नमस्कार। प्रतिनिधि सभा सदस्यको लागि 2082 साल फागुन 21 गते भएको निर्वाचनमा मतपेटिका प्राप्त भइसकेपछि हामीले हिजो राति 11 बजेदेखि मतगणना प्रारम्भ गरेका थियौँ र सम्भवतः सबैको प्रयासबाट राजनीतिक दल, उम्मेदवार, हाम्रो सुरक्षा व्यवस्था, सम्पूर्ण कर्मचारीको अथक मेहनतले गर्दाखेरि हामीले, मलाई लाग्छ, पहिलो प्रतिनिधि सभाको निर्वाचनको उम्मेदवारको विजय परिणाम घोषणा गर्ने सुअवसर प्राप्त भएको छ भन्ने मलाई लागेको छ। त्यसै अनुरूप चाहिँ अब अहिले काठमाडौँ क्षेत्र नम्बर 1 को हिजो भएको निर्वाचनको लागि पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गतको मत गणना हिजोबाट प्रारम्भ गरेका थियौँ। सो बमोजिम 29 जना प्रतिस्पर्धी उम्मेदवारहरूको बिचमा भएको चाहिँ निर्वाचनमा जम्मा 29,774 मत खसेकोमा राष्ट्रिय स्वतन्त्र पार्टीको घण्टी निर्वाचन चिन्ह प्राप्त गर्नुभएको रञ्जु न्यौपानेले 15,455 मत प्राप्त गरी उहाँ चाहिँ विजयी हुनुभएको छ। अघि नै हामीले घोषणा गरिसकेका छौँ।